विश्व वातावरण दिवसको अवसरमा युएनडिपी नेपालले काठमाडौँमा चित्रकला प्रदर्शनी आयोजना गरेको छ। बिटिङ the plastic नारामा केन्द्रित प्रदर्शनीमा सुशीला कला प्रतिष्ठानका विभिन्न उमेर समूहका 60 जना विद्यार्थी कलाकारका रचनात्मक चित्रहरू राखिएको छ। वातावरणीय चुनौतीहरू मध्येको प्लास्टिक प्रदूषणले पारेको असरमा चित्रहरू केन्द्रित छन्। विश्व तापमान वृद्धि हुँदै गर्दा हिमालमा परेको असरदेखि हिमाल आरोहीले प्रयोग गरेका प्लास्टिकजन्य फोहोरले हिमाल र उच्च हिमाली क्षेत्रमा पाइने याकमा परेको असरलाई चित्र मार्फत देखाइएको छ। एकाडेमीकी प्रशिक्षिका विपना महर्जनले प्रदर्शनीमा रहेका चित्रहरूले दर्शकलाई प्लास्टिकजन्य फोहोरको प्रयोग बढ्दै जाँदा वातावरण र मानव स्वास्थ्यमा पर्ने असर देखाएर दिगो व्यवस्थापन र रचनात्मक भूमिका निर्माणमा उत्प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
प्लास्टिकले के के गरिरहेको छ त? हिमालमा गएर मान्छेहरूले हिमाल चढेर आफ्नो कृति त कायम गरेका छन्, उनीहरूले चाहिँ आफ्नो युज गरेको चिजहरू चाहिँ त्यहीँ थ्रो गरेर त्यसले इन्भाइरोमेन्टलाई चाहिँ फोहोर गरिराखेको छ। त्यो फोहोर जम्मा भएर चाहिँ त्यसले कस्तो असर गरिराखेको छ, त्यो चाहिँ नगरौँ भन्ने एउटा मेसेजको साथ गरेका छौँ भने अर्को कुरा चाहिँ प्लास्टिक हामीले हिमालमा मात्रै होइन, हामीले वर्ल्डमै प्लास्टिकहरू जताततै जहाँ पायो त्यहीँ फालेर त्यसले के के असर गरिरहेको छ, त्यसले किरा फट्याङ्ग्रादेखि लिएर बोट बिरुवादेखि लिएर मान्छेहरूलाई पनि सबै असर गरिरहेको छ, त्यो चाहिँ नगरौँ भन्ने मेसेजको साथमा चाहिँ यो एक्जिबिसन ओभरअल छ। जस्तै यसमा पनि याक र तपाईँले यहाँ देख्नुहुन्छ माउन्टेन याक छ, यहाँ प्लास्टिकहरू देखाइरहेको छ। मैले अघि नै भने माउन्टेन चढ्ने मान्छेहरूले जति पनि सामानहरू लिएर जान्छन् नि त्यो सबै यो यसरी चाहिँ फोहोर बनाएर जहाँ पाए त्यहीँ फ्याल्ने, त्यस्तो गर्नाले पनि हाम्रो कति ठाउँमा अहिले याकहरू एकदम कम भइसकेका छन्, जसले गर्दाखेरि इन्भाइरोमेन्ट बिग्रेको कारणले गर्दाखेरि भएको यो चाहिँ त्यो देखाउन खोजेको छ। यसमा माथि चाहिँ पहिला हिउँ धेरै थियो, पानी थोरै थियो, इन्भाइरोमेन्ट क्लिन थियो अरे, अनि तल चाहिँ हिमाल चाहिँ कालो भयो, हिउँ चाहिँ पग्लेर गयो अरे, त्यसले गर्दाखेरि चाहिँ तल चाहिँ पानी धेरै जम्मा भयो अरे। कस्तो मजाको सानो कुरा क्या, तर बुझ्नुपर्ने कुरा चाहिँ धेरै छ। उसले सानो शब्दमा बुझाइदियो, बाढी पहिरो आयो तर हाम्रो हिमालहरू चाहिँ सकियो भन्ने हिसाबले। प्लास्टिकले गर्दा मान्छेहरू पनि सोफोकेट भइरहेछ, त्यसले धेरै इन्जुरीहरू भइरहेको छ, त्यो कुरा चाहिँ मान्छेले पनि फिल गरिरहेको छैन, त्यो पनि मान्छेहरूले फिल गर्नुपर्छ र यसले कति असर गर्नुपर्छ भन्ने चाहिँ बुझाउन खोजेको छ।
प्रदर्शनीको मुख्य आकर्षक बनेको थियो हिमालको याकको चित्रकला। खेर गएको काठको फ्रेममा याकसहित बनाइएको चित्रकलाले सबैको ध्यान आकर्षण गरेको थियो, जहाँ हिमाली क्षेत्रमा हिमाल आरोहीले फालेका प्लास्टिकले याकसहित हिमाली क्षेत्रमा पारेको असर देखाइएको थियो। त्यसैगरी मानव स्वास्थ्यमा प्लास्टिकले पारेको प्रभाव, विश्व तापमान बढ्दै जाँदा हिमालहरूमा परेको असर लगायत प्रभाव झल्किने तस्बिरहरू पनि प्रदर्शनीमा राखिएको छ। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्षको जुन 5 मा वातावरण दिवस मनाउने गरिन्छ।